अहिले बालेन सरकारले पुराना दशकौंदेखि बन्द भएका उद्योग कारखानाहरू खोल्ने भनेको छ, यो कार्य कस्तो लाग्यो तपाईँलाई?
मरिएका र मारिएका उद्योग धन्दा हुन्। उहाँले राष्ट्रको शिर ठाडो पार्ने गरेर अहिले पहिला सुरु त हेटौँडा उद्योग कपडा कारखाना खोल्नुभएको छ।
हजुर
अब रबर कारखाना खोल्नु होला, टायर कारखाना, अनि धागो कारखानाको पालो होला, अनि हजुर कपास कारखानाको पालो।
हजुर हजुर।
अब कपास उद्योग त अब राजा महेन्द्रको then हो, त्यो चाहिँ खजुरा कपास विकास भन्ने छ त्यहाँ। अब यिनै दलले, यही काङ्ग्रेस एमाले माओवादीले खाएको त्यो चाहिँ है। यिनीहरूले राजाले बनाएका उद्योग धन्दा त सबभन्दा बढ्ता त राजा महेन्द्रले बनाएको चाहिँ त राजा महेन्द्रप्रति यिनीहरूको के को रिस रहेछ। भएभरको उद्योग धन्दा राजा महेन्द्रले बनाएको त नाम निशान मेटाउने भनेर सब यिनीहरूले धराशायी बनाएका हुन् है। अब उहाँहरूले अब त्यो एउटा कपडा कारखाना खोल्दाखेरि ओहो हल्ला र खल्ला गरेर तिनीहरूलाई लाज लाग्दैन भने जनताको अगाडि उभिन सक्छ भने त्यो चाहिने कुरा गरेको के को नेता त्यो? लाज लाग्दैन तिनीहरूलाई? कस्तो नेता तिनीहरू? राष्ट्र निर्माता पो नेता हुन्छ। बाख्री नातिहरू नेता बनेर खाने, देश लुटेर खानेहरूले उद्योग धन्दा चलाउने बित्तिकै उद्योग धन्दाको विरोधमा आउने।
हेटौँडा कपडा कारखाना जुन 26 वर्षदेखि बन्द थियो हैन, अब बल्ल अब यो बालेन सरकारले खोलेको छ। योभन्दा पहिला किन खोलिएन, किन चलेन?
किन खोल्ने? कमिसन खान पाउँछ, किन खोल्ने? कुनैले कमिसन खुवाउँछ, उद्योगपतिहरूले कमिसन खुवाउँछ, त्यो उद्योग धन्दा त धराशायी गर्नु पऱ्यो, खोल्ने कुरा भएन नि त। उनीहरूलाई त पैसा मात्र कमाउनु थियो, देश डुबाउनु थियो।
बालेन सरकारले अहिले राम्रो गरिरहेछ उद्योगहरू खोलेर।
बालेनले यहाँमा त कति गर्ने भने अब 25औँ वर्ष थन्किएका मिसिनहरू अब त्यस्तो, अब त्यो मिसिनलाई पनि फेरि नेपाली सेनाले स्याहार सुमार मर्मत समार गरेको छ नेपाली सेनाले। त्यो भन्दा के हुने? त्यो मिसिन अब सबै 100% चल्नुपर्छ। त्यो चाहिँ फेरि त्यो 19वटा मिसिन चलेर मैले चलाएँ भन्न पाइन्न, 100% चल्नुपर्छ। नयाँ टेक्निसियनहरूलाई नियुक्ति गर्नुपर्छ, नयाँ युवाहरूलाई रोजगार दिनुपर्छ। त्यो फेरि मित्र राष्ट्रबाट टेक्निसियन ल्याएर हुँदैन, केही क्षणिकको लागि समयको लागि ल्याउनुपर्छ र आफैमा जन्माउनुपर्छ टेक्निसियन।
तर पुरानो खिया लागेका मेसिनहरू अहिले सञ्चालन गर्नु गलत हो भनिरहेका छन् नि।
पुरानो ख्याल आएको होइन, ती मिसिन त अरू देशका मिसिनभन्दा हजुरबाउ छ त्यो मिसिन, केही पनि हुँदैन। हामी बाहिरबाट टिभीबाट हेर्ने बित्तिकै थाहा हुन्छ।
एकदम
लुङ त हो त्यो, टान त हो, एडजस्ट गर्ने त हो, धावलाई एडजस्ट गर्ने, हाल्ने निकाल्ने, हाल्ने निकाल्ने त हो। त्यो के हुन्छ, त्यसलाई कत्रो बोझ पर्छ। त्यो वाहियात कुरा हो। नयाँ मिसिन थपेर पैसा खान पाइन्छ कि भन्ने उनीहरू ध्येय थियो, त्यो थप्नेवाला पनि थिएन। अब त्यसमा कस्तो सिस्टम छ त्यो मिसिनमा हेर्नुहोस्। धागो पनि आफै उत्पादन गर्ने, कपास हाल्ने बित्तिकै हो, धागो आफै उत्पादन गर्ने, त्यही धागोले त कपडा मसिनो र खर्चो लुगा बनाउनु मिल्ने। अब त्यही उद्योगले नेपाल प्रहरीका कम्ब्याटहरू बन्थ्यो, त्यही उद्योगले प्रहरीका बन्थ्यो, त्यही उद्योगले सर्वसाधारणको बन्थ्यो। राजा वीरेन्द्रले त्यत्रो चाइनालाई विशेष अनुरोधमा खोलाइरहेको छ हेटौँडा कपडा कारखाना। अब उनीहरू चाहिँ देश डुबाएर सर्लक्क देशलाई लगेर खाल्टा हाल्न खोज्नेहरू अझ त्यो उद्योग किन चलायो, के कारण चलायो भने तिनीहरूलाई भन्ने शब्दै छैन, के भन्ने शब्दै छैन, अब शब्दै छैन तिनीहरूलाई भन्ने शब्द।
हेटौँडा कपडा उद्योग सँगसँगै अरू उद्योगहरू पनि खोल्नुपर्छ।
अरू उद्योग भन्दा पनि सबभन्दा ठुलो कुरो फेरि राज्य आतङ्क भइरहेछ है। राज्य आतङ्क सरकारले पनि नमचाओस्। जुन खोलातिर जग्गा लिन्छु भनेछ नि, मौजा टोकेर निर्धारण गरोस्, अर्काको जग्गा त्यसै लिन्छु भन्ने हिसाबले नजाओस् राज्यले। म तिमीहरू अब छोड, राज्यलाई जग्गा चाहियो, जग्गा त सबै राज्यको हो नि।
हो।
तिमीहरूलाई मौजा दिएर तिमीहरू हट है भनेर भन्नु पर्यो। चाहिन्छ भने अहिले नै अधिग्रहण गर्नु पर्यो। भोलि जग्गा काहीँ पाइन्न, अहिले अधिग्रहण गर्दैन, भोलि जनताले दिँदैन। के जनतालाई लडाउनु भिराउनु मात्र राज्यको काम हो? होइन नि।
तर सुकुम्बासीहरूलाई त लाल पूर्जा दिइसक्यो भन्छन् फेरि।
सुकुम्बासीलाई लाल पूर्जा दिइसक्यो भन्छ, उही पञ्चायतको वन संरक्षण आयोगले दिएको जग्गाको बाँकी जग्गा हो त्यो ऐलान जग्गाहरूको दिएका हुन् उहाँहरूले। अब जस्तो हामी आफ्नै बाबुबाजीको 90 सालको दर्ता भएको, चार किला भएको, मोठ भएको, बाली बुझाएको, 7 नम्बर फार्म बुझाएको, म जस्तो कास्की जिल्लामा 95%को जग्गा दर्ता भएको छ, नेपाल सरकार लछ। त्यो चाहिँ नेपाली काङ्ग्रेस एमालेको सरकारले हाम्रो जग्गा नेपाल सरकारमा लछ। त्यो तुरुन्त मन्त्री परिषद क्याबिनेटले बाल प्रधानमन्त्रीज्यूले तुरुन्तै यो फिर्ता गर्नुपर्छ। मैले बारम्बार बोलेको छु हजुर यहाँहरूको मिडियाबाट, त्यो हाम्रो कास्की जिल्लामा हाम्रा कति दरखास्त परेका छन्, हाम्रा भोगचलन कति हो, सर्जन गरेर हाम्रो जग्गा तुरुन्तै फिर्ता गर्नु पर्यो।
त्यो सरकारको नाममा छ अहिले।
अहिले सरकार नाममा लगाएर राखेको छ। 56 सालमा उतापट्टि यिनीहरू काङ्ग्रेस एमाले चाहिँ बाल सङ्गठनको जग्गा खाने, अब हर्सिद्धि इँटा कारखाना खाने, अनि भक्तपुर इँटा कारखाना खाने, बाला बाँसबारी जुत्ता खाने, अनि टिमोर कर्पोरेसनको जग्गा बेचेर खाने, अनि नेसनल ट्रेडिङको जग्गा बेचेर खाने।
हजुर,
नेसनल ट्रेडिङले कहिले घाटा पर्यो? के कारणले घाटा पर्यो? निजी क्षेत्रलाई किन दिने? आफूले चलाउनु नसके लगाइदिने, नेपाल प्रहरीलाई जिम्मा लगाइदिने, सशस्त्र प्रहरीलाई जिम्मा लगाइदिने, सक्दिनँ नेपाल आर्मीलाई जिम्मा लगाइदिने। आफूले चलाउन सकिनँ भने राष्ट्रको सम्पत्ति निजीकरणलाई दिने, निजीकरणले आफूले व्यक्तिले आफूले खोल्ने उद्योग धन्दा, राष्ट्रको सम्पत्ति उद्योगपतिलाई बेच्ने होइन। नेपाल प्रहरी छ, नेपाल सशस्त्र छ, नेपाल आर्मी छ, त्यो तीन सङ्गठनलाई दिने हो, ल तिमीले चलाऊ भनेर।
त्यसमा बालेन सरकारले हेर्नुपर्छ।
अहिले बालेन सरकारले अब सुरु गर्नुभएको छ। जे होस् जतिले विरोध गरे पनि त्यो विरोध आकाशमा थुकेर आफ्नो मुखमा पर्ने हो, त्यो लाज छैन नाङ्गै भएर बोल्ने। म 25 वर्ष मरो उद्योग धन्दा चलाउनलाई यिनीहरूलाई टाउको दुखाइ,
अहिले सुकुम्बासीहरूको नाममा नक्कली सुकुम्बासीहरू पनि फेला परेका छन् भन्ने कुरो छ, उहाँहरूलाई के भन्नुहुन्छ? कारवाही पनि गर्नुपर्छ कि
त्यस्तालाई कारवाही गर्न सक्नु पर्यो, गर्नुपर्छ नि भन्ने शब्द होइन, गरिहाल्नु पर्यो,
नक्कलीहरूलाई?
तुरुन्तै गर्नु पर्यो।
सुकुम्बासीहरूलाई अहिले अब जग्गा दिनेको लागि निवेदन प्रक्रिया अगाडि बढाएको छ।
अब प्रक्रिया अगाडि यहाँहरूलाई एउटा कुरा के भने सरकार भएकोले खुट्टा कमाउनु भएन कि। मैले अस्ति नै भन्थेँ यहाँहरूलाई, नेपालमा टोटल सुकुम्बासी कति छ त्यो हिसाबले जानु पऱ्यो कि। त्यो गाउँको गाउँमा यहाँको त्यहाँको भन्ने कुरा आएन। निजगढमा एयरपोर्ट चाहिनै चाहिन्न, भैरवा एयरपोर्टले मार खाएको छ, पोखरा एयरपोर्टले मार खाएको छ, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट छ, तिनवटा एयरपोर्ट भए इनफ हो नेपाललाई। त्यो निजगढमा भयभरको नेपालीलाई लगेर राख्नु पर्यो। के अर्को उता दाग्ने हो, त्यही रोहिङ्ग्याहरू दागेर राख्ने हो भन्ने सरकारको त्यो नीति छ भने मैले भन्नु छैन। होइन, विदेशीहरूलाई यहाँ शरणार्थी क्याम्प बनाउने होइन, निजगढको जग्गामा नेपाली राख्ने हो भने निजगढको एयरपोर्ट चाहिन्न, त्यहाँ लगेर नेपालीलाई राख्नुपर्छ।
अब आज शेरबहादुर देउवा नेपाल आउने कुरो छ, कार्यकर्ताहरूले 5000 कार्यकर्ताहरूले एयरपोर्टमा स्वागत गर्ने भन्ने कुरो छ, तपाईँ के भन्नुहुन्छ? स्वागत गर्नुपर्ने नेताहरू नेपाल आउँदैछन् आज।
हेर्नुहोस्, अब उहाँहरूको कार्यकर्ताले स्वागत गर्ने त्यो मानव अधिकार हनन गर्न पाइन्न, त्यो गर्न पाइन्छ। उहाँ पनि एउटा काङ्ग्रेसको युवादेखि लिएर उहाँ काङ्ग्रेसको सक्षम नेता हो, उहाँको परिवारले के के गर्यो त्यसको हामीले भन्नु छैन। त्यो यही सरकारले जाँचबुझ आयोगले हेर्ला, त्यो अरूलाई म लान्छना पनि लाउन्न। र काङ्ग्रेसमा हुनहार नेतै थियो शेरबहादुर, ऊ इमान्दारी पनि थियो। अब उहाँहरूको परिवार, उहाँहरूको पार्टीले के के गरेर उहाँलाई आरोप लगाएको छ, त्यो राज्यले जाँचबुझ गर्ला, त्यो हामीले बोल्ने कुरा होइन। उहाँ चाहिँ सक्षम,
इमान्दारी नेता भन्नुभयो तपाईँले त,
उहाँ इमान्दारी। ओ ए यस्तो तपाईँको मेरो यो कान्छी औँला बिख लाग्छ, मेरो बुढी औँला तपाईँ काट्ने, त्यो मिल्छ
तर जसको घरमा त पैसाको बाकसै बाकस डढ्यो नि त मिडियामा, अनि
होइन? त्यो ठिक छ। त्यो बाकसै बाकस भएको घर कसको नाममा छ पहिले त्यो पनि हेर्नु पऱ्यो। अब कानुन त जाने हो त, जाने त कानुन त जाने हो, कानुनभन्दा हामी बाहिर जान सक्दैनौँ।
तर
त्यो घरको कसको नाममा छ, त्यो कहाँबाट आयो, त्यो राज्यले खोज्छ कि तपाईँ हामीले खोजेर होइन कि राज्य सक्षम हुनु पर्यो खोज्ने, हामीले यो मुखले बोलेर हुँदैन कि त्यो।
आज पक्राउ गर्दैन त्यसो भए सरकारले,
त्यो सरकारमा भर पर्छ, हाम्रो कुरा होइन है त्यो।
अनि गर्नुपर्छ कि पर्दैन भन्ने।
अब मानव अधिकारको हिसाबले एउटा उसले कुनै वाद विवाद नगरिकन आफ्नो देशमा प्रवेश गर्न त पाउँछ नि, उसको हक र प्रचार र हक र अधिकार त हो त। ऊ त आफ्नो देशमा हिन्डुल गर्नु, उसको पार्टीको प्रचार गर्नु, उसको सङ्गठन गर्नु पाउने अधिकार त छ त।
तर फरार सूचीमा रहेका छन् कि देउबा?
अब फरार सूचीमा केमा फरार भन्ने प्रमाणित हुनु पर्यो कि फरार केमा छ त, को कुन विषयमा
प्रमाणित त जनताले नै देखिरहेको छ त त्यो।
होइन? जनताले देखेर भने कि कानुनले देख्नु पर्यो, कानुनले जनताले देख्छ, कानुनले देख्नु पर्यो। सबभन्दा कानुन राजमा कानुनले देख्नु पर्यो कि जनताले देखेर भएन कि यो कुरा।
देउबाको केही उखाड्न सक्दैन सरकारले त्यसो भए।
उखाल्न सक्दैन होइन, उहाँको गल्ती भए केही होला, गल्ती भए कानुन कारबाही होला, गल्ती नभइकन तपाईँको गल्ती छ भने हामी भन्न सक्दैनौँ।
तर पैसा जलेर उडेको त गल्ती होइन त्यो।
अब उहाँले थुपारेर हो कि होइन त्यो पनि बुझ्नु पऱ्यो नि, उहाँको होइन।
प्रधानमन्त्री त उहाँ हुनुहुन्थ्यो नि।
ए बाबा, मेरो घरमा बालमा बस्ने नि हुन्छ है, बालमा बस्नेले के राख्छ कसो गर्छ, उहाँको परिवारले कसले के गर्यो त्यो उहाँहरूले जानोस् कि। त्यो भोलि जाँचबुझ आयोगले त्यो खोजी निधि गरेर जाँचबुझ आयोगले थाहा हुन्छ त्यो आएको छ कि त्यो विषयमा त्यति जानु पर्दैन। ऊ आउनु पाउनु उसको अधिकार हो यो देशमा। ऊ पाँच पाँचचोटि प्रधानमन्त्री भएको हो। अब उसले बोल्ने चाहिँ उसको भविष्य र उसको पार्टीको भविष्य भने संविधान राजतन्त्र बहुदलीय प्रजातन्त्रमा ऊ आउनुपर्छ। आउँदैन भने उसको पार्टीको नाम निशाना रहन्न। अब त अस्ति नै मैले बोलिसकेँ, त्यो प्रजा परिषदको भन्न पनि बेहाल हुन्छ, जनताले बुझ्दै बुझ्दैन। अब यस्तो छ, काङ्ग्रेस र राजा भने हेर यो रुखको यो रुख भयो थाक्रा, थाक्रा भने राजा, ऊ सिमीको लहर भने काङ्ग्रेस। अब थाक्रा नभयो भने त्यो सिमी फल्छ, थाक्रा चाहियो नि, आड चाहियो नि, आड छैन काङ्ग्रेसलाई। काङ्ग्रेसलाई चेक आइन, काङ्ग्रेस बच्नको लागि राज संस्था चाहिन्छ अपरिहार्य। उनीहरूले रिसमा बाहुनले बेद परेन र उनीहरूले रिसमा के के गरे गरे। अब संविधान राजतन्त्र बहुदलीय प्रजातन्त्रमा फर्कनुपर्छ काङ्ग्रेस।
पाँच पाँचचोटि प्रधानमन्त्री भएका शेरबहादुर देउवालाई तपाईँले ठिक भन्दै हुनुहुन्छ, धेरै राम्रो गरेछ भन्नुहुन्छ।
होइन
उसो
होइन, राम्रो गरेछ भन्ने होइन, उहाँ चाहिँ इमान्दारी मान्छे हो। मैले राम्रो गरेछ भनेको छैन, नराम्रो गरेछ पनि भनेको छैन, राम्रो गरेछ पनि भन्छ। उसको पार्टीको लागि त राम्रो मान्छे हो नि, तपाईँको नजरमा पनि नराम्रो, उसको पार्टीको मान्छे त सक्षम नेता हो नि। उसको पार्टीको मान्छे पाँच पाँचचोटि प्रधानमन्त्री, गृहमन्त्री, सांसद 7चोटि भएको, त्यो कमजोर व्यक्ति त होइन।
तर नराम्रोसँग कुटाइ खाए,
त्यहाँको जनता मूर्ख त छैन होला त।
कुटाइ किन खाए फेरि? राम्रो भइदिएको भए
अब त्यो त कुटाइ त अब यहाँ त्यो विषयमा म यति सानो मान्छे त्यो विषय किन जाने है। त्यो लतार्ने त अब केमा सही गरे केमा सही गरे नि लतारे नि, त्यो सबै कुरा के स्वास्नी दिएर ज्वाइँ बनाउने, छोरी दिएर ज्वाइँ बनाउँछन् के। अब यहाँ स्वास्नी पनि ले भन्न थाल्यो भने अब है हुन्न भन्यो अनि लतारे, कुरा त्यो हो के कुरा।
तर राम्रो मान्छेले कुटाइ खाँदैन होला भन्ने हो।
खाने यो देशमा राम्रोले फटाले कहिले खान्न यो देशमा,
राम्रो राम्रोले खान्छ त्यसो भए।
राम्रोले खाने नि त यो देशमा मार।
उसो भए केपी शर्मा ओली पनि तपाईँको नजरमा राम्रो व्यक्ति हो।
केपी शर्मा ओलीको विषयमा पनि सिधै भन्ने, उसले पनि राम्रो नराम्रो काम गरेका हो नि आफ्नो ठाउँमा है।
हजुर
अब यो सुरुङमार्ग उसको कार्यकालमा बन्यो, दैलेखको ग्यास उद्योग अहिलेसम्म अब यहाँ लगानी गर्न सकेको छैन।
हो,
त्यो कसलाई दिने हो? चाइनाले बनाएको उद्योग चाइनालाई दिनुपर्छ, अरू देशलाई दिन पाएन। के आफूले गर कि चाइनालाई देऊ, चाइनालाई लिजमा देऊ। चाइनाले बनाएको उद्योग चाइनाको विरोधमा नेपाली कोही बोल्छ भने यो देशलाई अप्ठ्यारो पर्छ। भारतको विरोधमा पनि बोल्न पाइन्न, चाइना विरोधमा पनि, अरू देशसँग हाम्रो सम्बन्धै छैन, ल नगरे पनि हुन्छ। थाहा
सबै राम्रो नेता हो भने नराम्रो चाहिँ को हो भनिदिनुहोस् न। बालेन, रवि को हो नराम्रो नेताहरू?
म सबै नेतालाई राम्रो भन्न सक्दिनँ। म 17 वर्षदेखि लागेको यो राष्ट्रियताको लागि लडेर हिँड्ने मानिस, म नेता छैन। अब यो भर्खर टुप्पोबाट आएर सबै नेता बन्छ। तपाईँहरू संसद हुने बित्तिकै नेता हुन्छ? जनता र राष्ट्रको लागि काम गर्न सक्नु पर्यो, प्रत्यक्ष काम भएको हुनु पर्यो जनता र राष्ट्रको लागि, त्यो नेता हुन्छ। भोट पाउने बित्तिकै नेता हुन्छ, प्रतिनिधि हुन्छ।
त्यसो भए यो सरकारले जनताको प्रत्यक्ष काम गरेको छैन।
यो जनताले किन गरेको छैन? गरेको छ। जनताले दुई चारवटा कुरा चाहिँ म नचाहिने धार सेक्ने काम नगर्नुहोस् है। यो काठमाडौँ जनता घरको पाल राज्यले घर बनाइदिएको हो, घरको पाल निर्धारण त्यो कसले धम्क्याउनु न, जनता भने आगो ख्याल नगरोस्। कसो घरबार कर्म म ब्रेक लाउँछु, चाहे बस्छ नचाहे जान्छन्, गाउँमा फर्कौँ न, किन बस्नु पऱ्यो यहाँ? अर्का खोलातिरको जग्गा लिन्छु भन्दाखेरि राष्ट्रको चलन चल्तीको भाउ तिर्नै पर्छ, जग्गा चाहिँ जग्गावाले जग्गा छोड्नै पर्छ, बाटो चग्लाउनु पर्ने नियम अन्तर्राष्ट्रिय नियममा चग्लाउनु पर्छ। दिन पर्ने चाहिँ जुन चलन चल्तीको मौजा नदिकन जनतालाई धम्क्याउने काम चाहिँ पटक्कै गर्नुहुन्न।
अब राहुल आयोगको प्रतिवेदन खुल्दैछ,
राहुल आयोगको प्रतिनिधि कार्यान्वयन हुनैपर्छ, गुठियो जग्गा संरक्षण गर्नै पर्छ। अब उहाँको कार्यक्रममा आएर यो कुरा आएछ, त्यो चाहिँ गर्नै पर्छ।
काठमाडौँमा धेरैका घरहरू जाँदैछन्। अब
घर जानु भने घर फर्काउनु हुन्न, अब त्यो राष्ट्रको नाममा जग्गा रहनु पऱ्यो, उहाँहरू बस्ने बसिरहेको छ, भर्का पनि त्यो राष्ट्रको नाममा हुन्छ भन्नु पऱ्यो।
प्रधानमन्त्री बालेन शाह अब भारत भ्रमण जाने कुरा चलिरहेको छ। भारत भ्रमण गएर के कुरा गर्लान्, सीमाको विवादको बारेमा सुल्झाउलान् कि नसुल्झाउलान्, के लाग्छ तपाईँलाई?
अब सीमा विवादको भारतसँग अब त्यो इबिजी त इबिजी जमाना गरेको इबिजीको रिपोर्ट त भारत नेपालको दुईतर्फवाद गरेका प्रबुद्ध वर्गको त्यो पेपर त उनीहरूले बुझेको छैन। अब त्यो बुझ्नु पऱ्यो उनीहरूले, अनि बुझेर दुई देश बसेर त्यसको छलफल गर्नु पऱ्यो। र हाम्रा जुन सुस्तामा पनि अस्ति पनि आएर विवाद भयो, सुस्तामा पहिला सुरु सुस्तामा कुरा आयो। सुस्तामा के हो? सुस्तामा चाहिँ के गर्ने? लिपुलेखको विषयमा सुस्तामा छोड्ने हो कि लिपुलेख हामीले छोड्ने हो भने सुस्ता छोड्ने हो कि? अब किनभने यो समस्या धेरै जटिल भइसक्यो। भारत नेपालको सम्बन्ध बिगार्न पनि मिल्दैन।
हो,
हाम्रो धर्म रीति रिवाज सबै हाम्रो एउटै हो।
र यो यसमा भारतसँग चाहिँ हामी चिराउने काम पनि नगर्ने, मित्र राष्ट्र भारतलाई चिराउने काम कदापि नगर्ने, मित्र राष्ट्र चिनको विरोधमा बोल्नै नदिने। यस्तो कुनैले आएर यो देशमा खेलबाड गर्न पाइन्न। आफ्नो बाउको जन्मदिन नमनाउने, दलाई लामा जन्मदिन मनाउने, या राजाको जन्मदिन पृथ्वीनारायण शाहको जन्मदिन मान्ने भइहाल्यो नि, किन दलाई लामाको जन्मदिन मान्ने?
तर राजालाई त यो सरकारले नमान्ने भनिसक्यो।
नमानेर हुन्छ र मुखले बोल्ने र कार्यान्वयन गर्नु फरक हुन्छ कि?
बालेनले भन्यो हामी राजा ल्याउने पक्षमा छैनौँ, अस्ति भनिसक्यो।
अब यस्तो के तपाईँ सबैले कचकच कचकच गरेपछि उसले त्यो भन्ने त उसले प्रजातन्त्र अधिकार त्यत्रो बौद्धिक स्तरको व्यक्तिले भनिहाल्छ नि, त्यो भन्छ हजुरको, त्यो भनेन भन्न पाइन्न।
राजा ल्याउँछ त्यसो भए।
सबैले मानेपछि उहाँले नमानेको अहिले पो प्रधानमन्त्री, भोलि त हामीले जस्तो सर्वसाधारण हो
तपाईँले केही महिना पहिला भन्नुभएको थियो जेठ 15 गते गणतन्त्र दिवसमा राजा आउँछन् भन्नुभएको थियो, बिर्सनुभयो।
होइन। त्यो होइन, राजा राजा राज संस्थै छ, राजतन्त्र आउने हो कि यहाँ?
साउन 15 आइसक्यो, भदौ 15 आइसक्यो,
राज संस्था नभए त यिनीहरूले राजा किन भन्थ्यो र? यिनीहरूलाई किन सेक्युरिटी दिनु पऱ्यो? यिनीहरू राजा काई सवारी हुनु भने यिनीहरू किन डराउनु, किन झस्किने?
कहिले आउँछ राजतन्त्र ठ्याक्कै बताइदिनुहोस् न।
यो दुर्गा प्रसाईले बोलिसक्नु भएको छ दसैँ अगाडि नै है।
दुर्गा प्रसाईले त भोलि पार्टी खोल्ने भनेको छ, जय नेपाल।
होइन, अहिले इमान्दारी भन्यो, अहिले राजालाई उहाँले धेरै गर्नुभएको छ, उहाँ राष्ट्रवादी नै हो। अब उहाँलाई चाहिँ इमान्दारी कुरो त्यो भन्नुपर्छ कि
अब त भोलि पार्टी खोल्दै हुनुहुन्छ जय नेपाल पार्टी।
उहाँले खोल्नुहोस्। अब हामी पार्टी त जान्नौँ, उहाँलाई सहयोग चाहिँ हुन्छ, उहाँ राजा मान्छु भन्नेलाई सबैलाई सहयोग हुन्छ। ल
राजा मान्ने पनि पार्टी खोल्ने हुन्छ र भने।
ल बौद्ध संविधान राजतन्त्र बहुदलीय प्रजातन्त्र अस्तिसम्म छ, अब सबैले मानिरहेर हो। त्यही माओवादीकोले हार हो गरेर त्यत्रो 70,000 मानिस मारेपछि आत्तिएर एमाले काङ्ग्रेस यिनीहरूको बाटो हिँडेको त हो नि।
दुर्गा प्रसाईलाई महान नेता मान्नुहुन्छ त्यसो भए।
महान नेता होइन, उहाँ राज संस्था राष्ट्रियताको लागि गरेको छ, उसले गरेको छ। अब उहाँले चाहिँ जे होस् त्यति गर्ने नै धेरै ठुलो कुरो हो।
तिन कुनेबाट भागेर इन्डियासम्म पुगे, त्यो चाहिँ ठुलो गरे हो दुर्गा प्रसाई।
के कुरा गर्नुहुन्छ तपाईँलाई? अहिले पाँचजना लखन थाल्यो भने यो पार्कको बाह्र हामबाट भाग्नुहुन्छ तपाईँ। अरूलाई माथि आफ्नो जिउमा भैँसी हिँडे नदेख्ने, अर्का जिउमा जुम्रा हिँडे देख्ने तपाईँहरू।
होइन, आयोजक हुनेले त भाग्नु भएन नि।
अनि ड्याङ्गी ड्याङ हान्न थालेपछि के गर्ने त? षड्यन्त्र त्यो थियो कि सिद्ध्याउने उसलाई, त्यसले त्यो इन्फर्मेसन पायो होला, हिँड्यो होला, त्यसै हिँडेको हो र।
त्यसो भए जनताको ज्यानको माया लागेन दुर्गा प्रसाईलाई त्यो दिन।
किन जनता ज्यानको माया किन नहुने?
दुई दुईजना ढले,
हे तेरि त्यो राज्य व्यवस्था को थियो? ऊ पो हो त्यसको दोषी, दुर्गा प्रसाई दोषी हो त।
दोषी हो भने खै त अहिलेसम्म जेल गएको, मान्छे मारेको अभियोगमा जेल हाल्न किन नसक्यो?
त्यो त सरकारले कार्यान्वयन गर्नु पर्यो कि? तपाईँले भनेर हुन्न, मैले भनेर सरकारले त्यो के हो भने आयोग गठन गरेर कानुन कारबाही गर्नु पऱ्यो नि त, को दोषी भनेर। दोषी चोर चोर भने चोरलाई प्रमाणित गरेर देखाउनु पऱ्यो नि त।
तर यो सरकार त्यसमा लागि परेको छैन। खै त भ्रष्टाचारका मुद्दाहरू अहिलेसम्म हेरेको छैन भन्छ।
एकजना समात्छ, एकजनाले छोड्छ, एकजना समात्छ, एकजना यो हाल यो दोहोरी खेल दोहोरी गीत गाए जस्तो भइरहेछ है। अब त्यसको पनि एक दिन पालो आउला, कुनै दिन आउला। त्यो पालोमा अब हुन त खास यहाँका महान नेता भन्नेले जति कमाएका छन् त्यो चोर बाटो आएर बुझाएर बरु देशमा सबै राष्ट्रिय सहमतिमा बस्नुपर्छ अब है। चोर बाटो बुझाओस् राष्ट्रलाई, आफूलाई चाहिने राखोस्, चोर बाटो हामीलाई पनि थाहा नहोस्, आफूलाई चाहिने चाहिँ राखोस्।
हो।
अनि त्यो अरू अरू नथुप्राओस्, 15-20 करोड राखे पनि राखोस्, त्यो सर्वसाधारणले राख्न पाउँछ। कुन कुन प्रधानमन्त्री, को को मन्त्री, कुन कुन मान्यले देश लुटेको छ, त्यो चोर बाटो आएर सरकारलाई बुझाओस्। सरकारले पनि त्यो बाहिर फ्ल्यास नगरोस् र उनीहरू प्रजातन्त्र मूलधारमा आएर संविधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र सबै त्यही आउने हो। अर्को कुरा अब विकल्प छैन यो देशलाई। अब बालेन सरकारले पनि दिने त्यही हो, संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र, त्योभन्दा अर्को उपाय छैन। बारम्बार आन्दोलन गरेर देशलाई तबाह बनाउनु छैन।
अब स्थानीय तहको निर्वाचन नजिकिँदैछ, एमाले र कम्युनिस्टहरू मिलिसके,
होइन, त्यो निर्वाचनको कुरै नगर्नुहोस् के, पहिला पहिला सुरु संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र जानुहोस्,
निर्वाचन आउँदैन।
त्यो निर्वाचनको कुरै नगर्नुहोस्, देशलाई भ्रष्टाचार हाल्ने काम नगर्नुहोस्। पहिला सुरु संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र गरौँ, संविधानमा के के हेरफेर गर्नुपर्ने, संशोधन गर्नुपर्ने कि पुनर्लेखन गर्नुपर्ने त्यो गरौँ, अनि चुनावमा जाउँ।
रासोपाले त तयारी गर्न थालिसक्यो चुनावको।
तयार गरेर उहाँले तयार गरेर हुन्छ, अरू राष्ट्र पार्टीले मान्नु परेन।
कुन पार्टीले मान्दैन? मानेर त एकीकरण भइसक्यो।
हे बाबा, अब मान्दैन कि, अस्ति दिन झुक्क्या जस्तो होइन कि, अस्ति दिनलाई यो तेरो दुईमा दुई तिहाई आउँछ, तेरो दुई तिहाई आउँछ, सुरु सुरु काना फुके जस्तो होइन कि। अब सबै झस्किसक्यो मानिस।
तर 35-35 वर्ष त झस्किरहेको छ त, त्यो यो सरकारले गर्न सक्दैन, त्यही बाटोमा जानु खोजेको हो त यो सरकार फेरि।
अब बोल बोल माछा मुखभरि पानी। तपाईँको सरकारमा बस्नेहरू हेर्नुहोस् न कस कस्ता छन्, एकजना प्रधानमन्त्री राम्रो छ भनेर हुन्छ?
राम्रा छन्
कस्तो कस्तो नियम नीति अर्थनीति कस्तो कस्तो आएको छ, जनतालाई सिधै खाल्टोभित्र हाल्ने नीति आइरहेछ।
सांसदहरू, राम्रा छन् नि।
अर्का घरका बाल कर हामी मूल्याङ्कन लो कर त क्रान्ति आउँछ, आउन यहाँ तुरुन्तै।
अर्थमन्त्री राम्रो भएन त्यसो भए
र अनि अर्काको जग्गा बाटोमा ए जबरजस्ती कर लगाउँछु, ल ल लगा त हेरौँ त। मान्छ राज्य, जनता मान्छ, राज्यले यो
युवाहरू त मानिरहेछ त,
मान्दैन। यो जनता आतङ्कित गर्नुहुन्न। राज्यमा बस्नेले अभिभावकत्व निर्वाह गर्नुपर्छ, संयमता अप्नाउनुपर्छ, जनतामा कोअर्डिनेसन गरेर यस्तो भयो यो बाटो यसरी खुलाउनुपर्छ, तपाईँहरूको चलन चल्तीको मौजा लिनुहोस् भनेर राज्यले इज्जतको साथ जनतामा जानुपर्छ।
करदाताहरूलाई त यो सरकारले लखपति बनाउँदैछ,
करदाता लखपति होइन, सर्वसाधारण खाल्टा हाल्ने अरबपति लखपति बनाउनु भइरहेछ नीति।
महिनाको 20-20 लाख तिरिरहेछ, बम्पर उपहार दिइरहेछ त।
त्यस्ता बम्पर दुईजनाले पार हुन्छ, 3 करोड नेपालीको पेटमा लात हान्यो अनि दुईजनाले पार। ऊ अब यहाँ कहाँ कहाँ बाटो खुलाउन विवाद आयो सैनिकसँग हो।
भाग्य हुनु पर्यो नि त्यो जित्नलाई त, भाग्यमानीले पाउँछ।
तपाईँहरू सोध्ने पोजिसनमा त जानुहोस्। अस्ति त्यो किन बाटो खुलाउने, त्यहाँ अलिकति माथि जग्गा छ, अलिकति खेत धान खेत छ, त्यो धान खेत खुलाउन भूमाफियाहरूलाई बाटो चाहियो। आरसीभित्रको जङ्गल मासेर भूमाफियाहरूलाई बाटो चाहियो। त्यहाँ अलिकति गोकर्णको फाँट अलिकति बाँकी छ, त्यो पनि मास्नलाई भूमाफियाहरूसँग खेलेर त्यो बाटो खुलाउनु खोज्ने। त्यो आर्मी क्याम्पमा छुनै पाइने आर्मी क्याम्पमा
अनि करिडोरलाई चाहिँ बन्द गर्ने,
करिडोर चाहिने जाने, यत्रो भेहिकल किन ल्याउनु नेपालमा?
बागमती करिडोर चाहिँ खुलाउनु पर्छ त्यो।
चाहिँदैन, चाहिँदैन, पर्दैन।
त्यहाँका जनताहरूले हाई हाई गरिरहेका छन्।
यो सुन्नुहोस्, तपाईँ यस्तो कुरा नगर्नुहोस्, तपाईँ पत्रकार बन्नेहरू, तपाईँहरू यो सोध्नुहोस्, त्यो धान खेत मास्नलाई माथि फाँट छ, त्यो प्लटिङ गर्नुको लागि त्यो करिडोर खोल्न पाइँदैन, आरएसएमा छुनु पनि पाइँदैन।
नयाँ प्रविधि त भित्र्याउनु पऱ्यो नि त।
के को नयाँ प्रविधि? यही थोत्रो गाडी टनाटन राखेर नयाँ प्रविधि। हाम्रो देशमा पेट्रोल उत्पादन छ, डिजेल उत्पादन छ, हुँदैन, करिडोर चाहिँदैन। अब नेपालले अब 5-5 वर्षमा गाडी इन्ट्री गर्ने हो। यो कन्टेनर हो, अन्तर्राष्ट्रियको कन्टेनर हो नेपाल भन्ने हो नि यो सरकारले, यो अन्तर्राष्ट्रियको कन्टेनर हो नेपाल भन्नु पऱ्यो सरकारले। नभए पञ्चायतको कार्यकालमा 5-5 वर्ष गाडीको लाइसेन्स दिन्थ्यो, 5-5 वर्ष गाडी दर्ता हुन्थ्यो। अहिले त हेर्नु मान्छे हिँड्नै नसके, कुखुराको कुकुरको मूल्य छ, मान्छेको मूल्य छ, यता त बाटो काट्न सकिन्न, उता बाटो काट्न सकिन्न। सरकार भएकोले त्यो बुझोस् कि 5 वर्ष गाडी यो चाहिँ कुनै उद्योगपति माफियाहरूले बोल्न पनि पाउन्न, गाडी दर्ता गर्नु पनि पाइन्न। अब 5 वर्ष त्यो नीति ल्याउनुपर्छ।
यो नीति गलत भयो त्यसो भए अहिले सरकारको।
5-5 वर्षमा गाडी दर्ता खोल्ने हो। मोटरसाइकल त कति पनि ल्याउने होइन, अब ल्याउने हो भने ब्याट्री बाद चल्ने ल्याउनुहोस्, पेट्रोल खर्च गर्ने पनि नल्याउनुहोस्, ल्याउनै नल्याए हुन्छ। अब यस्तो बाबा एकजनाको घरमा 10 वटा 15 वटा मोटरसाइकल एउटा, ए बाबा हामी कर दिने उनीलाई बाटो खुलाइदिनु पर्ने सबै ठाउँमा डाँडा काँडा। सर्वसाधारण 99% जनताले कर तिर्छ, बाटो चाहिँ 10%ले युज गर्ने।
राजु पाण्डेको हाई हाई भइरहेको त्यहाँनिर देख्नु भएन नाराबाजी।
समयले भन्छ के, समयले त्यहाँको फाँट मार्न पाइन्न। त्यो अहिले प्रधानमन्त्री अहिले नि क्याबिनेटमा पास गरोस्, त्यहाँ प्लटिङ गर्न पाइने छैन भन्नुहोस्, जति बाटो खोलोस्।
तर नेपाल त सिंगापुर जस्तो चाहियो भन्छ।
सिंगापुर होइन झिङ्गापुर हुन्छ नेपाल।
यो सरकारले केही गर्न सक्दैन त्यसो भए।
सरकारले गर्नु खोजेको छ, सरकारका बोडीका मान्छेहरूले बुझ्नु पर्यो। काहीँ प्लटिङ गर्न पाइन्न के जग्गा, आमाको छाती चिर्न पाइन्छ, धान खेतलाई प्लटिङ गर्न पाइन्छ कुराहरू।
यो 4.5 महिना भयो क्या सरकार,
बरु राज्यले धान खेतमा धान रोप्दैन भने राज्यले चाहिँ त्यसको लालपूर्जा निलम्बन गर्नुपर्छ, जोड भोग गर्दैन भने त्यो जग्गा निलम्बन गरेर नेपाल सरकारको नाममा ल्याउनुपर्छ।
यो 4.5 महिनाको काम कस्तो लाग्यो तपाईँलाई?
राम्रो राम्रो छ काम राम्रो छ। अब अलिकति भ्रष्टहरू पनि डराएका छन् होइन, अब सब ट्र्याकमा आएको छ भ्रष्टहरू। ए यस्तो हुँदो रहेछ, पालो त हाम्रो पनि त थियो, हामी यसरी भाग्न पर्ने पनि रहेछ।
आउँदो रहेछ।
यो देशमा त मानिस सजग रहेछ नि त, मानिसहरू युवाहरू आएपछि त यसरी लछार पछार पनि गर्दो रहेछन्। अब त ठिक्क खानुपर्छ भन्ने सोचे हुँदैन अबका हुनेवालाहरूले।
यो सरकार कति वर्षसम्म चल्छ होला? धेरैले छिटै टुक्रिन्छ भनिरहेका छन्।
सरकारमा अब यस्तो अस्ति नै मैले तपाईँहरूको यहाँ र मैले दिइसकेको छु, नेपालीहरू धेरै लोभी छन्, पदको लागि जे पनि गर्छन् हो, पदको लागि जे पनि बोल्छन् जे पनि गर्छन्।
हजुर।
पद ठुलो होइन, राष्ट्रमा बसेर राष्ट्रको इमान्दारिता र राष्ट्रिय भावना व्यक्ति मात्रै ठुलो हो, त्यो व्यक्ति ठुलो हुँदैन है। जसले राष्ट्रलाई मेरो यो माटोलाई टिका लाएर मेरो आमा हो जननी हो भनेर उसले राष्ट्रप्रति गर्वको साथले उसले काम गर्न सक्छ, त्यो व्यक्ति ठुलो हो।
पद पाउने त्यो प्रधानमन्त्री मन्त्री भन्यो भोलि ऊ लुते कुकुर जस्तो बाटा हिँड्दा कसले चारजना एकजनाले पनि नमस्ते गर्दैन हो। त्यो अवस्था नहोस् र जनतालाई ऋण बेसको थुपार्न खोजिरहेको छ यो सरकारले। कसैले घरबार कर भनेछ यहाँ बोल्दैन फेरि यहाँ काठमाडौँ मानिसहरू। त्यो गणेश मान्छेले भनेको कुरा मैले अहिले यहाँ भन्नुपर्ने बाध्य छ। उहाँले भन्नुभएको थियो यो काठमाडौँको जनता भेडा आउनु भनेको हो रहेछ। अब बाटो आयो खोलाले सबै बाटो जान्छ भनेर पनि चुप्लाएर बस्छ, अब घरबार कर पनि उठाउन आउँछु भनेर पनि चुप्लाएर बस्छ, जे पनि चुप्लाएर बस्ने। खबरदार, राज्यले गर्ने कुरा मात्रै गर्नुपर्छ, नचाहिने कुरा गर्नुहुन्न कि राज्यले। जसो राहुल आयोग खोज्न राज्यले नाचेर गर्नुपर्छ, यो राज्यको सम्पत्ति हो। गुठीसँग जग्गा हरेक मठ मन्दिरको त्यो राज्यको, त्यसले बेचेको रहेछ भने त्यसको घर निलाम गरेर पनि त्यो भरताल गर्नुपर्छ, त्यो जग्गा त्यो घर जग्गा खाली गराउनुपर्छ गुठीको जग्गा है। त्यो हो। यिनीहरू अर्काको यी लाल पूर्जा भएर किनेका यता करोडौँ खर्च गरेका घर उसले भड्काउँछु टुटाउँछु भन्न पाउँछ? पाउँदैन। उसको टेक्निसियन ल्याएर उसको कति हजार स्क्वायर हो यहाँ चलन चल्ती कति छ त्यो पैसा पनि दियोस्, घरको स्क्वायर पनि दियोस्, 10 वर्ष अगाडि दियोस्। अब त्यो 10 वर्ष लाग्छ केरुङ, 15 वर्ष लाग्छ केरुङको बाटो खोल्न, त्यो होल खोलिन्जेल यहाँ सबैलाई पहिला एक एक वर्ष गरेर मौजा दियोस्, जग्गा खाली गर्दै जाओस् राज्यले चाहिँ। त्यो हो कुरा। राज्यको भिजन छ भने के को भिजन? त्यत्रो अर्थमन्त्रीको भिजन छ, के को खोइ भिजन?
अर्थमन्त्री त राम्रो मान्छे हो भन्दैछन्, फेरि विश्वविद्यालय विश्वका
गोरो छ, गोरो छ, गोरो छ।
राम्रो छ, चिटिक्क परेको।
पढे लेखेको मान्छेको छुट्टै कुरा हुन्न र अध्ययन हुन्छ।
नेपालमा यस्ता पिएचडी गर्ने त 10,000 पुगिसके, के कुरा हुन्छ त्यो?
अहिलेसम्म मान्छेहरूलाई 1-1 लाख बाँडेको देख्नुभयो कहीँ तपाईँले?
होला उसको नातागोता बाँड्यो होला, हाम्रो के मतलब थियो?
तपाईँ पनि बिल
जनता सर्वसाधारणले पाउनु पर्यो, यो नेपाल 3 करोडले पाउनु पर्यो।
पाइरह सर्वसाधारणले।
पायो सर्वसाधारणले, सर्वसाधारणलाई घोप्टो पारेर कर लिन्छु भन्ने, अनि सर्वसाधारणले पायो भन्ने।
तपाईँ पनि सामान किन्दाखेरि बिल माग्नुहोस्, सामान
यहाँ त कोही पनि नबोल्ने के, सरकारको दास बन्ने।
किन्दा बिल माग्नुहोस् तपाईँ पनि।
हामी त बोल्छौँ, सरकारको दास बन्दैनौँ हामी त।
अहिले ग्यासको हाहाकार मचिएको छ, के भन्नुहुन्छ तपाईँ?
त्यो त कृत्रिम अभाव हो, त्यो सरकारलाई दोष दिन पाइँदैन। कोही 5वटा सिलिन्डर लाने, कोही 10वटा सिलिन्डर लाने, ती घर खाना तलासी गर्नुपर्छ कि नेपाल प्रहरी किन, सशस्त्र किन, आर्मी किन अपरेसन गर्नुपर्छ।
सरकार
5वटा होइन, 3टा पनि 4वटा ग्यास हुने पनि त्यो मानिसले यार थुनिहाल्नुपर्छ।
फेरि बालेन सरकारले यस्तो गर्यो भनेर आरोप लगाइरहेछन्।
बालेन सरकारले गरेको नि कृत्रिम अभाव हो, यसलाई यो चाहिँ बालेन सरकारले दोष दिने ठाउँै छैन, नचाहिने कुरा गर्नै पाइन्न।
बालेन सरकार जुन धार्मिक चालखेल हो, यो चलखेल हो।
त्यस्ता अब हात्ती करा बजार, कुकुर करा हजार, ऊ बजार हिँड्छ, कुकुर पछाडि पछाडि गरेर आज केही हुनु, केही हुनेवाला छैन।
अन्तिममा यो सरकारलाई के छ तपाईँको सुझाव, विशेष गरी प्रधानमन्त्रीलाई?
अन्तिममा यो सरकारले राज्य आतङ्क जस्तो देखिएछ, घरबार कर पनि मैले मूल्याङ्कन गर्छु, यो गर्छु भन्छ। वार्ड अध्यक्षहरू के नेता हो, कर्मचारी हो, तलब मात्रै खाने हो? वार्ड अध्यक्षहरूले यो आफूले नक्सा पास गरेको भिजिट गरेर यस्ता के के छन्, यस्ता फोहोर, यो मेट्रो सिटी हेर्नुहोस्, यहाँ फोहोर कस्तो झाम्रे झुम्रे के के छ हेर्नुहोस्, खिचेर लैजानुहोस् तपाईँहरूको उसले भनेपछि यस्तो बनाएको छ। मेट्रो सिटी भन्छ, कर भोक्रियार लिन्छ, अनि मेट्रो सिटीको ताली यस्तो हुन्छ। हँ,
यो त स्थानीयले हेर्नु पर्यो।
त्यो स्थानीय हेर्ने, सरकारले स्थानीय निकाल भन्ने हो, सरकारले स्थानीय निकाल कडाइ गर्नु पर्यो। त यो क्षेत्रमा यो भएर रहेछ, त्यहाँ राम्रोसँग रेखदेख गर, त वार्ड अध्यक्ष कुर्सीमा बस्दैन, फिल्ड भिजिट गर भन्ने हो। वार्ड अध्यक्ष राजा हो, महाराजा हो।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।